नमस्कार साथीहरू, आजको शीर्षक रहेको छ हराएको अनुहार। धेरै वर्ष अगाडिको कुरा हो। काठमाडौँको एउटा पुरानो टोलमा बस्ने 65 वर्षीय वृद्ध गङ्गारामले सधैँझैँ बिहानको चिया पिउँदै गर्दा एक अचम्मको कुरा सुनाए। हिजो साँझ मलाई मेरो नाति सम्झिने जस्तो अनुहार देखियो, तर त्यो मरेको 20 वर्ष भइसकेको छ। गङ्गारामका नाति सागरको मृत्यु सानो उमेरमै भएको थियो। 10 वर्षको हुँदा सडक दुर्घटनामा परेर ज्यान गएको थियो। त्यसपछि गङ्गारामको जीवन रङ्गहीन बनेको थियो। सधैँ सागरको तस्बिर हेरिरहन्थ्यो, उसका कुराहरू सम्झिरहन्थे र कहिलेकाहीँ सागरसँग कुरा गरिरहे जस्तो देखिन्थे। तर त्यो साँझ उनले जुन अनुहार देखे त्यो सागर जस्तै थियो। धेरैजसो त्रिपुरेश्वरको सडकबाट घर फर्कदै गर्दा उनको नजर एकजना किशोरतर्फ पर्यो। ऊ केटाले फाटेको जिन्स प्यान्ट पुरानो झोला बोकेको थियो, तर उसको अनुहार त्यो त सागर जस्तै थियो। उस्तै आँखाको चमक, उस्तै मुस्कान। गङ्गाराम स्तब्ध भए। केही छिन उनले आँखै नझिम्काई उसलाई हेरिरहे, तर त्यो केटा भिडमा हरायो। भोलिपल्टदेखि गङ्गारामले त्यो सडकमा दिनहुँ जान थाले। सायद फेरि त्यो अनुहार देखिन्छ कि भनेर हप्तौं बिते। एक दिन साँझ उही केटा फेरि देखियो। गङ्गाराम तुरन्त दौडेर पुग्न खोजे। बाबु सुन न, तिमी सागर हौ? तर केटा अचम्मित भयो। होइन हजुर बाबा, म अर्जुन हुँ, उसले भन्छ। गङ्गारामले आग्रह गरे, मलाई तिमी मेरो घर एकछिन लैजान देऊ, म केही कुरा गर्छु, तिमी बुझ्नेछौ। केटा सहमत भयो। घर पुगेपछि गङ्गारामले सागरका बाल्यकालका तस्बिरहरू देखाए। अर्जुन छक्क पर्यो। हजुर बुबा, म जन्मिँदा म हेटौँडामा थिएँ। आमा भन्नुहुन्छ म अनाथालयबाट ल्याएको बच्चा हुँ। त्यसपछि सुरु भयो एउटा अप्रत्याशित मोड। गङ्गारामले अनुसन्धान सुरु गरे। अर्जुन जन्मिएको ठाउँ, अनाथालय र कागजातहरूको अध्ययन गरे। अनि एक दिन भेटियो एउटा अचम्मको तथ्य। अर्जुनको जन्ममिति, सागरको दुर्घटनाको दिन अनि अस्पतालको रेकर्ड, तीनवटैमा असमानता थियो। त्यसपछि उनले DNA परीक्षण गराउने निर्णय गरे। रिपोर्ट आयो, अर्जुन वास्तवमै गङ्गारामका छोराको सन्तान थिए। त्यो दुर्घटनामा सागर मरेको थिएन, तर अस्पतालको भ्रममा अर्कै केटाको मृत्युलाई सागरको भनेर बुझिएको रहेछ। सागर बाँचेर अनाथालयमा पुगेका रहेछन्, जहाँ उनले अर्कै नाम पाए, अर्जुन। गङ्गाराम रोए। 20 वर्षपछि उनले हराएको अनुहार फेला परेका थिए। त्यो अनुहार जुन उनले हरेक दिन सम्झन्थे, जुन सपना र सम्झनाको धुवामा हराएको थियो, फेरि आफ्नै आँखाबाट देखेका थिए। त्यो दिनदेखि गङ्गारामको घर फेरि उज्यालो भयो। अर्जुन गङ्गारामका सँगै बस्न थाले। उनीहरू दुवैले एक अर्कामा हराएको सम्बन्ध भेटे। त्यसपछि गङ्गारामले आफ्नो डायरीमा लेखे, कहिलेकाहीँ समयले अनुहार चिन्छ, तर भाग्यले छुटाउँछ। तर म विश्वस्त छु, प्रेमले कहिल्यै हराउँदैन, किनभने आज मैले मेरो हराएको अनुहार फेरि फेला पारे। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू फेरि ल्याउने नै छौँ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।